Talk of the town.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम टक अफ the टाउनमा। हामी कार्यक्रम टक अफ the टाउनका पछिल्ला श्रृङ्खलाहरू यो संविधान सभाको निर्वाचनमा केन्द्रित गराइरहेका छौँ, जहाँ विभिन्न राजनीतिक दलहरूले आफ्नो उम्मेदवारहरू प्रस्तुत गरिसकेपछि आम मतदाताका बीचमा उम्मेदवारहरू जाँदै गर्दा मतदाताहरूले उहाँहरूसँग राखेको अपेक्षा, उहाँहरूको प्रतिबद्धता, यो सँगसँगै निर्वाचन परिणामपछि विजयी उम्मेदवारहरू वा विजयी प्रतिनिधिहरूको समग्र धारणा, मूलतः सामाजिक सुरक्षाको विषयमा, वातावरणीय सुरक्षाको विषयमा, जोखिम र जोखिमको क्षति न्यूनीकरणको विषयमा आम मतदाताहरूको धारणा र विजयी प्रतिनिधिहरूको प्रतिबद्धता हामी प्रस्तुत गरिरहेका छौँ। र आजको श्रृङ्खलामा पनि हामी यही विषय मूलतः जोड्नेछौँ र खास गरी हामी काठमाडौँ क्षेत्रको दुईवटा महत्त्वपूर्ण बस्ती र क्षेत्रको प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँहरूसँग हामीले त्यस क्षेत्रका जनताका आवाजहरू, त्यस क्षेत्रका जनताहरूले उहाँहरूसँग गरेका अपेक्षाहरू, त्यस क्षेत्रको समग्र विकासको लागि र सुरक्षित र व्यवस्थित बस्ती निर्माण र विकासका लागि उहाँहरूको धारणा, उहाँहरूको दलले व्यक्त गरेका प्रतिबद्धताहरू र यो सँगै अब उहाँहरू पुग्दै गरेको संसद, संविधान सभा र सरकारमा यसलाई कसरी एजेन्डागत रूपमा प्रस्तुत गर्नुहुन्छ र आफ्नो क्षेत्रको विकासका लागि के गर्नुहुन्छ भन्ने विषय हामीले जोड्नेछौँ। यसको लागि हामीले स्टुडियोमा आज दुईजना अतिथि आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 7 मा नेकपा एमालेबाट प्रतिनिधित्व गर्दै विजय बन्नुभएका विजयी उम्मेदवार रामवीर मानन्धर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
त्यस्तै हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 9 लाई प्रतिनिधित्व गर्दै विजयी बन्नुभएका विजयी उम्मेदवार ध्यान गोविन्द रञ्जितज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ।
धन्यवाद।
म रञ्जित सरकोमा आउन चाहन्छु। सबैभन्दा पहिले त दुवैजनालाई स्वागत सँगसँगै बधाई दिन चाहन्छौँ हामी। अर्को संविधान सभाको निर्वाचनमा जनताले आश विश्वास गरेर यहाँहरूलाई विजयी बनाएर पठाउनु भएको छ, त्यसको लागि। र म रञ्जित सरकोबाट आउन चाहन्छु। जनताले के का लागि तपाईँलाई विजयी बनाएर पठाए, कुन विश्वासका साथमा, र जनताप्रति तपाईँले गर्नुभएको प्रतिबद्धता चाहिँ त्यो बेलामा के थियो?
सबभन्दा पहिला काठमाडौँ 9 नम्बर क्षेत्रका मतदाताहरूलाई जुन अहिले यो डेस्कमा पुर्याउने काम गर्नुभएकोमा उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्दछु। र यहाँ विशेष गरेर जुन रूपमा सफा काठमाडौँ सफा राख्नेलाई उहाँहरूले चाहनुभएको छ, त्यसै गरी पानीको समस्या छ, त्यसै गरेर बाटोको। अनि बाटो बनाउँदाखेरि त्यहाँको बासिन्दाहरूले आफू त्यो बाटोमा पहिला ग्राभल गरेर अनि पिच गरिसकेपछि त्यहाँका स्थानीय बासिन्दाहरू भागेर नजाओस् र उनीहरूलाई नै त्यहीँ राख्ने वातावरणहरू गरेर र यो जुन रूपमा प्राकृतिक प्रकोपबाट पनि बच्नको लागि उहाँहरूले अनुरोध गर्नुभएको छ।
भनेको विकास र विकास सँगसँगै समृद्ध र सुरक्षित आफ्नो बस्ती र सहरको निर्माणको परिकल्पना उहाँहरूले गर्नुभएको छ र त्यो माग यहाँसँग प्रस्तुत गर्नु भएन, यहाँको प्रतिबद्धता पनि रह्यो होला।
मैले राष्ट्रिय संरक्षणको मस्यौदा समिति र मैले संविधान को मस्यौदा र प्रस्तावलीहरू लिएर गएको कुराहरू उहाँलाई अवगत गराएँ र तपाईँहरू कसैले पनि यसमा संविधान बनाउनुको लागि इन्ट्रेस्ट राख्नु भएन। र हामी वडा वडामा मैले 8वटा गाविस र 4वटा नगरपालिका र त्यसै 10 नम्बर क्षेत्रमा सबै वडाहरूमा र गाविसहरूमा गएर त्यो प्रस्तावलीहरू लिएर जाँदाखेरि तपाईँहरू इन्ट्रेस्ट राख्नु भएन, अलिकति चलाक चनाखो भएका मान्छेहरूले मात्रै लिनुभयो र अब त्यसको गर्नु भएन। र अहिले संविधान साँच्चै भन्नु भने 80-90% संविधान तयार पारिसकेको छ। अब यी कुराहरू तपाईँलाई जानकारी गराउँछु र यो मस्यौदाको प्रस्तावली मैले यो कुराहरू राख्दाखेरि उनीहरू अचम्भित भए।
तपाईँलाई किन मत दिए जनताले र किन विजयी बनाए?
सबैभन्दा पहिला त म मतदाता आमाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई जिताउनुको कारण साँच्चै भन्नुपर्दाखेरि नैतिकता र इमान्दारिताको विजय पनि भन्छ मलाई चाहिँ। र अर्को भनेको यो संवेदनशील काठमाडौँको चाहिँ सवालमा जुन मान्छेहरू चाहिँ जितेर गयो त्यो मान्छेहरूले जुन अवधारणासँग लाउनु पर्ने कुराहरूलाई चाहिँ ल्याउनु सकेन। जस्तो कि म तपाईँलाई एउटा मात्रै भन्छु कि हामीसँग बसन्तपुर दरबार नजिकै जोडेको हाम्रो 7 नम्बर जोड्दै आउँछ। त्यो क्षेत्रमा चाहिँ सबैभन्दा संवेदनशील ठाउँ भनेको तपाईँ पर्यटक स्थल चाहिँ
ठमेल नै पर्छ।
यो ठमेलको विकासलाई क्रमलाई चाहिँ बढाउने हो भन्दाखेरि त्यहीँ स्वयम्भू छ, त्यहीँ बालाजु छ, त्यहीँ इचङ्गु छ, त्यही चाहिँ तपाईँको भैँपी छ। त्यस्तो ठाउँलाई चाहिँ हामीले चाहिँ परिमार्जित गर्न सकेको खण्डमा टुरिज्मलाई चाहिँ विकास गर्न सकेको खण्डमा
मुख्य गरी काठमाडौँ क्षेत्र नम्बर 7 को समग्र विकासका लागि नै तपाईँलाई प्रतिनिधि बनाएर पठाएको हो।
र सबैभन्दा सेन्सिटिभ कुरा भनेको काठमाडौँको कोर सिटीमा चाहिँ सबभन्दा खानेपानीको समस्या छ। यो खानेपानीको समस्या समाधानको लागि चाहिँ मान्छेहरूले जुन चाहना राखेको छ मतदाताहरूको चाहिँ कोर सिटीमा चाहिँ, अझ विशेष गरेर सहरको घना बस्ती भएको ठाउँमै तपाईँको म चाहिँ प्रत्येक घरमा छिरेको थिएँ यो पटक चाहिँ, र प्रत्येक बाल र ननीमा छिरेँ। त्यहाँ छिर्दाखेरि लगभग मलाई लाग्छ 50% भन्दा जनता चाहिँ त्यहाँको चाहिँ जुन लोकल मान्छेहरू चाहिँ अहिले चाहिँ बस्दैन उहाँहरू। यो कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ बालमा बस्ने, बालमा रहेका मान्छेहरूले प्रायः जसो चाहिँ खानेपानीको समस्या छ भन्ने कुराहरू गरिन्छ।
ठिक छ, यो चिज, यो समस्याहरू त अरू प्रतिनिधिहरूलाई पनि अथवा अरू उम्मेदवारहरूलाई पनि राख्नुभयो होला, तपाईँबाट अपेक्षा चाहिँ किन बढी, किन र किन मत तपाईँलाई हाल्नुभयो होला?
मलाई मत हाल्नुको कारण एउटा विश्वास पनि हो। कुनै मान्छेलाई चाहिँ 2 वर्षको ठाउँमा 2 वर्ष थप्दाखेरि संविधान बनाउन नसक्ने असक्षमताको कारण पनि छ।
विश्वासको मत आयो होइन, त्यसकारण विजय भइयो।
एकदमै विश्वास थियो कि पक्कै पनि यसले खानेपानी चाहिँ खुवाउँछ भन्ने चाहिँ जनतासँग एउटा अपेक्षा छ, त्यसलाई पुरा गर्नु।
ठिक छ, अब हामी एउटा रिपोर्ट प्रस्तुत गर्छौँ यहाँहरू दुवै समक्ष र आदरणीय दर्शकहरू समक्ष। मुख्य गरी क्षेत्र नम्बर 9, काठमाडौँ क्षेत्र नम्बर 9 र काठमाडौँ क्षेत्र नम्बर 7 मा हामी जाँदाखेरि देखिएको दृश्यहरू कस्तो थियो र त्यो घना बस्ती यहाँले भन्नुभयो, साँगुरा गल्लीहरू अनि असुरक्षित र अव्यवस्थित त्यहाँका स्कुल, त्यहाँका हस्पिटलहरू, त्यहाँका उद्योग कल कारखानाहरू, यहाँले भन्छ आफ्नो ठमेल क्षेत्र त्यो कति व्यवस्थित कति सुरक्षित छ, कुनै खालको प्रकोप आयो भने त्यहाँ कुनै एक पर्यटकको मृत्यु भयो भने त्यसको जिम्मेवारी चाहिँ कसले लिन सक्छ होइन, कस्तो संवेदनशील क्षेत्रहरू छन्, यो विषयमा केन्द्रित रिपोर्ट हेर्छौँ र त्यसपछि हामी चर्चामा जुट्छौँ। एउटा रिपोर्टपछि हामी फेरि आउनेछौँ।
निर्वाचन परिणामसँगै संविधान सभा र सरकार निर्माणको बहसले चर्चा पाउन थालेको छ। मनपर्ने उम्मेद्वारलाई मत दिएर संविधान सभामा पठाएका आम मतदाताले पनि संविधान निर्माणसँगै आफ्नो क्षेत्रमा रहेका समस्याहरू कसरी सम्बोधन होलान् भन्नेमा प्रतीक्षा गरिरहेका छन्। अव्यवस्थित सहर तथा बस्तीका बासिन्दाहरू आज पनि जुनसुकै बेला हुन सक्ने आगलागी, भूकम्प जस्ता प्राकृतिक प्रकोपको त्रासमै छन्। काठमाडौँ क्षेत्र नम्बर 9 अन्तर्गत कलङ्की, टेकु लगायत आसपासका स्थानहरूको यो यथार्थ वस्तुस्थिति हेर्नुहोस्। संविधान सभा सदस्य निर्वाचन 2070मा 57,957 कुल मतदाता रहेको क्षेत्र नम्बर 9मा नेपाली कङ्ग्रेसका उम्मेद्वार ध्यान गोविन्द रञ्जित विजयी हुनुभएको छ। हामी उहाँको क्षेत्रमा पुग्दा देखिएको स्थलगत अवस्था यस्तो थियो। अग्ला अग्ला घर, त्यो पनि यस्ता साघुरा गल्लीभित्र बनेका, यत्र तत्र छरिएर रहेका बिजुलीका पोल र तारहरू, ठुला ठुला घरमा झुन्डाइएका यी व्यावसायिक होर्डिङ बोर्ड, जसले सहरलाई कुरूप त बनाइरहेको छ नै, त्यसमाथि थप असुरक्षित पनि बनाइरहेको छ। भवन निर्माण संहिता विपरीत पुरानो संरचनामा बनेका घरहरूका कारण जुन कुनै बेला आउन सक्ने प्रकोपले निम्त्याउने जोखिम निकै अकल्पनीय र भयावह हुने देखिन्छ। साँघुरा गल्लीभित्र बनेका घरहरू त झनै जोखिममा छन्। प्रकोप आइहाल्यो भने पनि उद्धार गर्न निकै कठिनाई छ। यो क्षेत्रमा अहिले पनि अधिकांश अस्पताल लगायत विद्यालय, कलेजहरू पनि निजी आवासीय घरहरूमा भाडामा सञ्चालित छन्, जसबाट हुने क्षतिको परिणाम अझ डरलाग्दो देखिन्छ। सार्वजनिक सरोकारका क्षेत्रहरूको वर्तमान अवस्थामा त सम्बन्धित निकाय मौन छ भने अन्यको हकमा के होला? आगलागी वा भूकम्पले यस्ता भवनहरू भत्किएमा अस्पतालका बिरामी तथा विद्यालयका विद्यार्थीहरूले ठुलै मानवीय क्षति बेहोर्नु पर्ने देखिन्छ। काठमाडौँ जिल्ला क्षेत्र नम्बर 7 पनि आगलागी, भूकम्प लगायत प्रकोपका दृष्टिले निकै जोखिमयुक्त रहेको क्षेत्र हो। काठमाडौँ क्षेत्र नम्बर 7 को क्षेत्रपाटी, नागल, ठमेल र आसपासका स्थानको अवस्था यस्तो छ। संविधान सभा सदस्य निर्वाचन 2070मा कुल 53,090 मतदाता रहेको यस क्षेत्रमा नेकपा एमालेका उम्मेद्वार रामवीर मानन्धर विजयी हुनुभएको छ। मानन्धर विजयी हुनुभएको यस क्षेत्रको वर्तमान अवस्था चाहिँ यस्तो छ।
ठुला ठुला घर, अझ साँघुरो गल्लीभित्र बनेका यी घरहरूले यो क्षेत्रमा भूकम्प, आगलागी जस्ता प्रकोपको जोखिम अझ बढाएको छ र सँगै यस क्षेत्रका जनताको असुरक्षा पनि। यो क्षेत्रमा भएका अधिकांश विद्यालय, कलेज, अस्पताल लगायतका भवनहरू पनि भूकम्प प्रतिरोधात्मक छैनन्। यस्ता साँघुरा गल्लीभित्र यो बाक्लो बस्ती बसेका कारण प्रकोपबाट आउने जोखिम नियन्त्रण गर्न समेत कठिनाई हुने देखिन्छ। जननिर्वाचित प्रतिनिधिहरूले आफूहरूको क्षेत्रलाई व्यवस्थित बनाउन र विभिन्न खाले प्रकोपबाट आफूहरूलाई सुरक्षित राख्न कति सफल हुने हुन् र यसका लागि संविधान सभा, संसद र सरकारमा सकारात्मक भूमिका खेल्न कति सक्षम हुने हुन्, त्यो भने हेर्न बाँकी नै छ।
यो रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ र रिपोर्टपछि अतिथिहरूसँग सिधै संवादमा हामी जुट्न चाहन्छौँ। रञ्जित सर, रिपोर्ट हेर्नुभयो होइन? कति दर्दनाक अवस्था छ क्षेत्र नम्बर 9 को, घना बस्ती बाक्लिँदै गइरहेको छ, जुन अति अव्यवस्थित छ, अति असुरक्षित छ। त्यहाँका सर्वसाधारण जनताहरू पनि निकै त्रसित जस्तो देखिन्छन् सम्भावित ठुलै भूकम्प पछिको आफ्नो अवस्थालाई हेरेर। तपाईँले यी चित्रहरू हेर्दै गर्दा, यी तस्बिरहरू हेर्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ र यो अनुभव र अनुमान तपाईँले गर्नुभएको थियो या छैन?
अहिले 2007 सालदेखि लिएर अहिलेसम्म स्थायित्व सरकारहरू जुन संसद होस् या क्याबिनेट होस् या कुनै पनि पुरा हुन नसकेको कारण हामीले राष्ट्रिय हित संरक्षण समितिमा पनि यसको विषयमा ठुलो चर्चा र हामीले मस्यौदाहरू र प्रस्तावहरू हामीले तयार गरेको थिएँ।
यो क्षेत्र यहाँले भने
प्राकृतिक स्रोत साधन समितिमा पनि थिएँ म। संसदको एउटा प्राकृतिक स्रोत साधन समितिमा पनि यी कुराहरू हामीले अवगत गरेको हो। तर यहाँ सबै कुराहरू प्रस्तावहरू लैजाँदाखेरि र हामीले जबसम्म स्थायित्व सरकार र भन्यो साँच्चै भनौँ भने स्थानीय निर्वाचनको अति नै जरुरत छ। स्थानीय निर्वाचनको रूपमा र अनि यो संसदहरू 5 वर्ष पुरा गर्ने र जुन क्याबिनेटहरू पुरापुर तयार नभएको हुनाले जुन प्रस्तावहरू यो गइरहेको छ यसमा राम्रो कुराहरू जाँदाखेरि पनि क्याबिनेट चेन्ज हुने, संसद चेन्ज हुने र विषयमा हामीले पनि दैवी प्रकोपको रूपमा हाम्रो घोषणापत्रमा यो बिस्तारै लैजाने कुराहरू
हाम्रो घोषणापत्रमा पनि हामी आउँछौँ। कङ्ग्रेसले उल्लेख गरेको छ, एमालेको पनि आफ्नै बुँदा छ, यसमा लिपिबद्ध गरेको छ। कस्तो खालको प्रकोप र त्यसको कस्तो खालको सम्भावित क्षति र जोखिम देख्नुहुन्छ आफ्नो क्षेत्रमा तपाईँ?
हामीले अब यहाँ हेर्नुहोस्, यहाँ नेचरले नै बचाएको जस्तो गरेर कुनै बेला पनि हुन्छ भन्ने भावना ती बसेका मान्छेहरूले त्यो भावना उत्प्रेरित गर्न सकेको छैन। उनीहरूलाई जबसम्म जागरुक गर्न सकिँदैन, जस्तै कि यहाँ 2 पैसाको घर छ, यहाँ 2 पैसाको घरमा दाजुभाइ दुईजना छुट्टिन्छ, दुईजना एक एक पैसामा त्यसैमै निर्वाह गर्न कोसिस गर्छ र उनीहरूलाई गभर्मेन्टले भने जुन हामीले भने कोर्स बुकमादेखि लिएर सबलाई जागरुक गर्ने कामहरू हामीले जबसम्म गर्न सक्दैन, उनीहरूलाई यो हुन्छ भन्ने कुराहरूमा उनीहरूलाई विश्वास हुँदाहुँदै पनि बाध्यतावश र यो झन् सहर बस्तीमा, यो घना बस्तीमा यो ठाउँ धेरै कमी भएको हुनाले उनीहरूलाई जागरुक गर्नको लागि यो जुन पाठ्यक्रमहरूमादेखि लिएर उनीहरूलाई बोलाएर उनीहरूलाई सम्झाउने कुरा हुनलाई त यो भूकम्पको विषयमा लिएर बरोबर डिजास्टरको विषयमा बरोबर, अरू जस्तै कि यो पानी यो खोला जस्तै गरेर त्यहाँ आउँछ भन्दाखेरि पनि त्यो खोला छेउमै घर बनाउँछन्।